अहिले सिनेमा घरमा 12वटा फिल्म प्रदर्शनरत छन्। 11वटा विदेशी फिल्म बीच एक्लो नेपाली फिल्म उनको स्वेटर छ। गत जेठमा सातै पछि अझ भनौँ कुनै साता दुईवटा फिल्म एकसाथ प्रदर्शनमा हुँदा पनि असार तेस्रो शुक्रबारसम्म आइपुग्दा एउटै मात्र नेपाली फिल्म हलमा छ, त्यो पनि वैशाखमा प्रदर्शनमा आएको उनको स्वेटर। उनको स्वेटरले प्रदर्शनको 51 दिन पार गरेको छ। गत शनिबार यो फिल्मको टिमले केक नै काटेको थियो। अब फ्लप फिल्मले पनि 51 दिन पार गर्न थालेपछि उनको स्वेटरले 51 दिने सफलता हात पार्यो म चाहिँ भन्दिनँ, किनकि 51 दिन फ्लप फिल्मले पनि पार गर्ने बिन्दु बनिसक्यो। यही बिन्दु उनको स्वेटरले पार गरेको हो। तर यो फिल्म चलचित्र विकास बोर्डले सार्वजनिक गरेको अल टाइम हिटको सूचीमा पनि परेको छ। यो चाहिँ प्रशंसनीय विषय हो। अल टाइम 10 करोड ग्रस कटाउने 14 नेपाली फिल्मको सूचीमा उनको स्वेटर परेको छ। यता हलको कुरा गरौँ। यो असारमा एक मात्रै नेपाली फिल्म अर्थात् असार 27 गते यो मन त मेरो नेपाली हो प्रदर्शनमा आउँदैछ। जेठमा आएका फिल्महरू सगोलमा फ्लप हुँदा र असारमा फ्रेस फिल्म हलमा नलाग्दा दर्शकले हलमा नेपाली फिल्म नै हेर्न नपाउने अवस्था बाल बाल बचेको देखिन्छ। अर्थात् उनको स्वेटर हलबाट उत्रिएको अवस्थामा दर्शकले नेपाली फिल्म हेर्न अर्को शुक्रबार कुर्नुपर्छ। कहिले अरू शुक्रबार नै छैन जसरी मेकरहरू फिल्म जुदाउन इगोको साथ उत्रन्छन्। एक शुक्रबारमा 3 फिल्मसम्म प्रदर्शनमा आउँछन्। कहिले 3 शुक्रबारमा मुस्किलले एक फिल्म मात्रै हलमा लाग्छ। खै कस्तो क्यालेन्डर हेर्छन् हाम्रा मेकरहरू। नमस्कार, म सङ्गम ढकाल कार्यक्रम सिने ब्रिफमा तपाईहरूलाई स्वागत गर्दै हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति माग्छु। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ अल टाइम 10 करोड ग्रस कलेक्सन कटाउने नेपाली फिल्मको संख्या 14 मात्रै। हिट फिल्मको सूचीमा परेन अनमोलको फिल्म उदाङ्गियो खोक्रो स्टारडम। सिनेमा निर्देशनमा डेब्यू गर्दै बल्छी, नायिकामा वर्षा शिवाकोटी हिरो भनी तय हुन बाँकी। र गसी पाछा धान रोपाइँमा लगाएको पहिरनको कारण नायिका एलिजाको मजाक। नायक श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म कोहिनूरलाई चलचित्र विकास बोर्डले आफ्नो 25औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा सम्मान गरेको छ। अल टाइम हिट 25 फिल्मको सूचीमा परेपछि श्रीकृष्णको निधन भएको दशकपछि कोहिनूरले सम्मान पाएको हो। यो फिल्म प्रदर्शनमा आएको दोस्रो दिन श्रीकृष्णको आत्माले भौतिक शरीर छोडेको थियो। भलै श्रीकृष्णले आफ्नो अन्तिम फिल्मको सफलता देख्न पाएनन्, त्यही फिल्मलाई नेपाली सिनेमा क्षेत्रले एक इतिहासको रूपमा स्मरण गरिरहेको छ। श्रीकृष्णको स्मरण स्वरूप एक रिपोर्ट। 2071 साल साउन 23 गते नायक श्रीकृष्ण श्रेष्ठ र उनकी श्रीमती श्वेता खड्का अभिनीत फिल्म कोहिनूर प्रदर्शनमा आएको थियो। तर यो फिल्म प्रदर्शनमा आएको तेस्रो दिन आइतबार नायक श्रीकृष्ण श्रेष्ठको मृत्युको सत्य खबर फैलियो। एक महिना अघि विवाह बन्धनमा बाँधिएको यो जोडी हनिमुनका लागि भारत पुगेको थियो। त्यहाँ स्वास्थ्य अवस्था बिग्रिएपछि श्रीकृष्ण भारतमै उपचार गराउन लागे। अस्पतालमा भर्ना भएको केही दिनमा उनको मृत्यु भयो। उनको मृत्युको कारण भनी बोन क्यान्सर रहेको बताइएको थियो। उनी उपचारकै क्रममा रहेको बेला यता फिल्मको प्रचार भइरहेको थियो। श्रीकृष्णले आफ्नो स्वास्थ्य जे जस्तो भए पनि पूर्व निर्धारित मितिमै अर्थात् साउन 23 मै फिल्म हलमा लगाउने इच्छा राखेका थिए। अस्पतालको बेडबाट उनले कारुणिक आवाजमा दर्शकलाई एक सन्देश पनि छोडेका थिए। जोडी बनेर भारत गएकी श्वेता पति गुमाउनुको वज्रपात सहेर एक्लै फर्कनु पर्यो। उनी विवाह भएको दोस्रो महिना पुरा नहुँदै विधवा बन्नु पर्यो। दर्शकहरू श्वेतालाई सहानुभूति र श्रीकृष्णको अन्तिम फिल्म हेर्न अथवा उनलाई श्रद्धाञ्जली दिन हलमा ओहिरिए। त्यसभन्दा अघि लुट र कबड्डी जस्ता ब्लकबस्टर फिल्म हलमा लाग्दा पनि दर्शकको चाप कोहिनूरको जस्तो देखिएको थिएन। श्रीकृष्णको मृत्युको कारणले नै यो फिल्मले कल्पनाभन्दा कयौं गुणा बढी दर्शकको साथ पाएको तर्क गर्ने पनि छन्। यो वास्तविकता पनि हो। जे जसरी होस्, कोहिनूर 10 करोड ग्रस कलेक्सन कटाउने पहिलो नेपाली फिल्म हो। चलचित्र विकास बोर्डका अनुसार यस फिल्मले 14 करोड 75 lakh life time gross collection गरेको छ। सोही कारण चलचित्र विकास बोर्डले 25औं वार्षिक उत्सवका अवसरमा गत सोमबार सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने फिल्मको सूचीमा समावेश गरी कोहिनूरलाई सम्मान गरेको हो। श्रीकृष्णले भौतिक शरीरलाई छोडेको 11 वर्ष पुग्न एक महिना बाँकी छ। अर्थात् मृत्युको दशकपछि पनि श्रीकृष्णलाई नेपाली सिनेमा क्षेत्रले औपचारिक कार्यक्रममा स्मरण गरेको छ। श्रीकृष्णले जुन फिल्मको सफलता देख्न पाएनन्, त्यही फिल्मको सफलता उनको स्मरण गराउने तत्त्व साबित भएको छ। श्रीकृष्णलाई सिने ब्रिफको तर्फबाट हार्दिक श्रद्धाञ्जली। अब नायक अनमोल केसीको प्रसङ्ग। अनमोललाई कसले र किन दियो मेगा स्टारको उपमा थाहा छैन। नाममा किन यस्ता यावत फुर्काहरू जोडिन्छन् त्यो पनि थाहा छैन। तर अनमोललाई अहिले मेगा स्टार नै भनिन्छ। महँगो र डिमान्डेड नायक, बढी फ्यान फलोइङ भएका नायक जस्ता विशेषण पनि उनको नाममा जोडिन्छ। फिल्मको प्रिमियरमा उनी बडीगार्डको घेरामा उपस्थित हुन्छन्, तर उनै अनमोलको कुनै पनि फिल्मले 7.5 करोड ग्रस कलेक्सन गर्न सकेको छैन। जबकि पूर्णबहादुरको सारङ्गीले नेपाली फिल्मको बजारको आकार 46 करोडको छ भनेर देखाइसकेको छ। 20 करोडमाथि व्यापार गर्ने दुईवटा फिल्म छन्, 15 करोडमाथि व्यापार गर्ने 7वटा फिल्म छन्, 10 करोडमाथि व्यापार गर्ने फिल्म 14वटा छन्।
यी कुनैमा अनमोलको फिल्म छैनन्। अर्थात् चलचित्र विकास बोर्डले अल टाइम हिट 25 फिल्म सार्वजनिक गरेको थियो, त्यसमा अनमोल अटाउन सकेनन्। ती सूचीको अन्तिममा अर्थात् अल टाइम हिट मध्ये कमजोर व्यापार गर्ने फिल्म पशुपति प्रसाद भस्मे डन हो। त्यसको ग्रस कलेक्सन 7 करोड 32 लाख मात्रै छ। नामको अगाडि मेगा स्टारको फुर्को पाएका आफ्नै फिल्मको प्रिमियरमा जान बडीगार्ड नै चाहिने स्टार अनमोलका कुनै फिल्मले भस्मे डनको जति पनि व्यापार गर्न सकेन। अर्थात् 7 करोड 32 लाखको ग्रस कलेक्सन गर्न पनि सकेका छैनन्। अब कसरी भयो अनमोल मेगा स्टार? बढी फ्यान फलोइङ उनको कसरी भयो? किन उनलाई डिमान्डेड नायक भनियो? अनमोलले अब यी प्रश्नको सामना गर्नुपर्ने हुन्छ। उनको फिल्मको व्यापार बिजोक रहेको उनलाई लिन चाहने धेरै मेकरहरूलाई थाहा थिएन। मिडियाले साँचो बक्स अफिस कलेक्सन पाएका थिएनन्। उनको स्टारडम खोक्रो हो भनेर अब चाहिँ उदाङ्गो भएको छ। यही कुरा मनन गरेर होला वर्षमा एक मात्रै फिल्म साइन गर्ने अडानबाट अनमोल पछि हटेका छन्। यो वर्ष उनले 2 फिल्म साइन गरे। अब आगामी दिनमा अनमोलले पनि प्रदीपकै जसरी भट्टाभट फिल्म साइन नगर्लान् भन्न चाहिँ सकिने अवस्था रहेन। अब अर्को प्रसङ्ग, प्रदर्शनमा आएपछि हाम्रो फिल्मले यति व्यापार गर्यो उति व्यापार गर्यो भनेर सामाजिक सञ्जालमा फेक ग्रस कलेक्सन देखाउनेको कमी छैन। यो पनि भारतबाटै आयातित कुसंस्कार हो। अरूको के कुरा गर्नु, नायिका निता ढुङ्गानाले आफ्नो फिल्म रसो दीर्घको व्यापार 10 करोड पुगेको झुटो दाबी गरेकी थिइन्। वर्षिनी यस्ता झुट बोल्ने मेकर र कलाकारको सूची तयार गर्ने हो भने लामै बन्छ। हालसालैको घटना भएर मात्रै मैले निताको उदाहरण दिएको हुँ। अर्थात् मेकरहरूको दाबी अनुसार 10 करोड ग्रस कलेक्सन कटाउने फिल्मको सूची लामो हुनुपर्ने हो। तर चलचित्र विकास बोर्डले नेपाली फिल्म इतिहासमै 10 करोड व्यापार कटाउने घरेलु फिल्मको सङ्ख्या 14वटा रहेको बताएको छ। यो सूचीमा निताको फिल्म रसो दीर्घको नामो निशान छैन। त्यसो भए कुन कुन फिल्मले 20 करोड, 15 करोड र 10 करोडको आँकडा पार गरे, बाँकी यो रिपोर्टमा।
चलचित्र विकास बोर्डले आफ्नो स्थापना दिवसको 25औं वार्षिक उत्सवमा 25 अल टाइम हिट फिल्मको सूची सार्वजनिक गरेको हो, जसमा सबैभन्दा बढी व्यापार गर्ने फिल्म पूर्णबहादुरको सारङ्गी बनेको छ। यसले 46 करोड 87 लाख ग्रस कलेक्सन गरेको छ। सबैभन्दा बढी व्यापार गर्ने दोस्रो फिल्म कबड्डी 4 हो। यसको ग्रस कलेक्सन 21 करोड 40 लाख छ। 20 करोड ग्रस कलेक्सन कटाउने नेपाली फिल्महरू कबड्डी 4 र पूर्णबहादुरको सारङ्गी मात्रै हुन्। त्यस्तै 6 फिल्मले 15 करोड भन्दा बढी र 20 करोड भन्दा कम ग्रस कलेक्सन गरेको पाइएको छ। फिल्म बाह्र गाउँले 19 करोड 92 लाख, छक्का पन्जा 4ले 17 करोड 53 लाख, जारीले 17 करोड 48 लाख, छक्का पन्जा 1ले 16 करोड 10 लाख, महाजात्राले 15 करोड 76 लाख र छक्का पन्जा 5ले 15 करोड 20 लाख ग्रस कलेक्सन कटाएको बोर्डले सार्वजनिक गरेको छ। त्यस्तै 15 करोड भन्दा कम र 10 करोड भन्दा माथि ग्रस कलेक्सन गर्ने फिल्म 6वटा छन्। फिल्म कोहिनूरले 14 करोड 75 लाख, छक्का पन्जा 2ले 14 करोड 51 लाख, शत्रु गतेले 12 करोड 65 लाख, प्रदर्शनरत उनको स्वेटरले 10 करोड 62 लाख, कबड्डी 2ले 10 करोड 35 लाख र बोक्सीको घरले 10 करोड 10 लाख ग्रस कलेक्सन गरेको बोर्डको सूचीमा उल्लेख छ।
अब अर्को प्रसङ्ग, टेलिसिरियल मेरी बासेबाट चर्चामा आएका कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वेले फिल्म निर्माणको घोषणा गरेका छन्। गत मङ्गलबार टाइटल पोस्टर सार्वजनिक गरी उनले आफ्नै निर्देशनमा फिल्म गोबर गणेश बन्ने जानकारी दिएका हुन्। यो फिल्मको नायिकामा वर्षा शिवाकोटी फाइनल भएकी छिन्। नायक चयनको काम भने बाँकी रहेको बल्छीले हामीलाई बताएका छन्। यस फिल्मको कलाकारमा सीतादेवी तिमल्सिना, पूजन घिमिरे, माहुसे गुरुङ र पदम तामाङ फाइनल भइसकेका छन्। फिल्मको छायाङ्कन भदौ पहिलो साताबाट सुरु हुने र माघ 1 गते प्रदर्शनमा आउने बल्छीले हामीलाई जानकारी दिएका छन्। अब चर्चा गरौँ गायिका एलिना चौहानको। एलिना र अर्की गायिका समीक्षा अधिकारीले आफूमाथि सामाजिक सञ्जालमा दुर्व्यवहार गर्नेलाई सामाजिक सञ्जालमै सबक सिकाएको बारे हामीले गत साता चर्चा गरेका थियौँ। एलिना यतिमै रोकिएकै छैनन्, उनी कानुनी प्रक्रियामा पनि अगाडि बढेकी छिन्। उनको साइबर उजुरीपछि दुर्व्यवहारपूर्ण कमेन्ट गर्ने एक व्यक्तिलाई प्रहरीले बिहिबार पक्राउ गरेको छ। बाँकी व्यक्तिलाई पनि प्रहरीले खोजिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। सामाजिक सञ्जालमा दुर्व्यवहारमा पर्ने एलिना र समीक्षा मात्रै होइनन्, प्राय सबै महिला सेलिब्रेटी छन्। एलिनाले प्रतिकार गर्ने आँट गरिन्, उनलाई अन्य व्यक्तिले पनि हौसला दिन आवश्यक देखिन्छ। अब चर्चा गरौँ आजको गसिपको, अर्थात् नायिका एलिजा गौतमको। असार 15 गते अर्थात् राष्ट्रिय धान दिवस पारेर हाम्रा केही सेलिब्रेटी हिलो खेतमा पसेका थिए, तर चर्चामा भने नायिका एलिजा गौतम आइन्। ढाकाको सारी चोलो लगाएर धान खेतमा पसेकी एलिजालाई हिलो खेल्न आफ्नै पहिरन घाँडो बन्यो अनि उनको सामाजिक सञ्जालमा ट्रोल बनेको छ भन्नेले तथनाम भनेका छन्, तर यथार्थ भने उनको ड्रेसिङ सेन्सलाई लिएर नराम्रै कमेन्ट बढी आएको छ। हुन पनि एलिजाले देश अनुसारको भेष गरेको भए भइहाल्थ्यो। अन्तर्वार्ता र कार्यक्रममा जाँदा वान पिस र मिनिस्कर्ट लाउने उनलाई किन हिलो खेतमा जाँदा चाहिँ सारी लगाएर संस्कारी बन्नु परेको हो? सायद चर्चाको लागि होला, जुन उनले पाएकी पनि छन्, सायद उनको उद्देश्य पुरा पनि भयो। अब भने हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यो साता फिल्मी वृत्तमा के कस्ता गतिविधि भए जानौँ यो रिपोर्टबाट।
यो साता पनि फिल्मी बजारमा टिजर सार्वजनिक, कलाकार अनुबन्ध, निर्माण घोषणा लगायतका गतिविधि भएका छन्। नायिका निता ढुङ्गानाले फिल्म निर्देशनमा हात हाल्ने औपचारिक घोषणा गरेकी छन्। उनले आफ्नै ब्यानर निता फिल्म्सबाट बन्ने फिल्म सुख दुःखबाट निर्देशनमा डेब्यू गर्ने गत शनिबार सार्वजनिक गरेकी हुन्। यस फिल्मबारे अन्य जानकारी दिएको छैन। प्रदर्शन मिति भने 2083 सालको दशैंलाई तोकिएको छ। कलाकार माओत्से गुरुङको निर्देशनमा बन्न लागेको फिल्म पेन्सन पट्टामा नायक दयाहाङ राई अनुबन्ध भएका छन्। निर्माण पक्षले बिहिबार दयाहाङसँग कागजी सम्झौता भएको जानकारी दिएको हो। पेन्सन पट्टा माओत्सेको दोस्रो निर्देशकीय फिल्म बन्नेछ। यसअघि उनले फिल्म दयारानी निर्देशन गरेका थिए। त्यस्तै अहिले नेपाली सिनेमा क्षेत्रका महँगो कलाकारका रूपमा चर्चामा आएका केदार घिमिरे माग्ने बुढा अभिनीत फिल्म माग्ने राजाको टिजर पनि यही साता सार्वजनिक भएको छ। टिजरले फिल्म कमेडी खुराकले भरिपूर्ण रहेको संकेत गर्छ। ऋषि लामिछानेको निर्देशनमा बनेको यस फिल्मको नायिका वर्षा शिवाकोटी हुन्। पल्साको डेब्यू निर्माण रहेको फिल्म यानी मायाको शीर्ष नायिकामा मोडल अञ्जना पुनको प्रवेश भएको छ। अर्थात् उनले डेब्यू फिल्ममा पल शाहसँग अनस्क्रिन रोमान्स गर्ने पक्का भएको हो। यही फिल्मबाट विकास सुवेदीले निर्देशनमा डेब्यू गर्दैछन्। यानी मायाको लेखक पनि विकास नै हुन्। त्यस्तै नायक सौगात मल्ल र नायिका बेनिसा हमाल शीर्ष भूमिकामा रहेको फिल्म सिटामोलको टिजर गत आइतबार सार्वजनिक भएको छ। आर्थिक सङ्कटमा परेपछि एक जोडीबीच उत्पन्न परिस्थितिको कथामा फिल्म बनेको टिजरले प्रष्ट पारेको छ। साउन 23बाट प्रदर्शनमा आउने यस फिल्मको निर्देशक राजबहादुर साने हुन्। त्यस्तै कृषा चौलागाईको निर्देशनमा बन्न लागेको फिल्म जहाजैमा नायक सौगात मल्लको प्रवेश भएको छ। कृषा र सौगातले पहिलो सहकार्य गत वर्ष प्रदर्शनमा आएको पिताम्बरमा गरेको हुन्। जहाजैमा यसअघि नै केदार घिमिरे माग्ने बुढा र जापानी नायिका रजेल इचिमिया अनुबन्ध भइसकेका छन्। भदौबाट यसको छायाङ्कन सुरु हुनेछ। फिल्म नेपाल, जापान र फिलिपिन्समा छायाङ्कन हुने बताइएको छ। घनश्याम लामिछानेको निर्देशन रहेको film Chitra OTT platform Amazon प्राइमबाट सार्वजनिक भएको छ। यो फिल्मलाई अब 200 भन्दा बढी देशका दर्शकले एमाजोन प्राइममा हेर्न पाउने भएका छन्। बुवा छोरीको भावनात्मक सम्बन्धमा बनेको यस फिल्ममा मेनुका प्रधान र अर्पण थापा जस्ता स्टार कलाकारको अभिनय रहेको छ। त्यस्तै गायक रामकृष्ण ढकालले निर्माण गर्न लागेको फिल्म मालती मङ्गलेको शीर्ष कलाकारमा नायक विजय बराल र नायिका वर्षा राउत अनुबन्ध भएका छन्। प्रकु पाण्डेको निर्देशनमा बन्ने यस फिल्मको छायाङ्कन भदौ महिनाको पहिलो साताबाट सुरु हुने बताइएको छ।
हस् त, अन्तिमसम्म हामीसँगै रहनु भएकोमा धन्यवाद। अर्को साता शुक्रबार फेरि भेट हुने नै छ। नमस्कार।